यो भिडियोमा हिमालयन ब्याङ्क लिमिटेडको एफपिओको रिजल्ट कहिले आउँछ, कति बजे आउँछ र साथै विकास हाइड्रो पावरको आइपिओ परेकोहरूको डिमेट खातामा कहिले आउँछ त त्यसको बारेमा जानकारी दिनेछु। यो दुई अपडेटहरू लिएर आएको छु। यदि तपाईँहरू यो दुई अपडेट हेर्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। फर्स्टमा कुरा गरौँ हिमालयन ब्याङ्क लिमिटेडको एफपिओको रिजल्ट कहिले आउँछ भन्ने बारेमा। हिमालयन ब्याङ्क लिमिटेडको एफपिओको रिजल्ट भनेको भोलि साउन 13 गते मङ्गलबार बिहान 9 बजे आउनेछ र 9 बजे चाहिँ बाँडफाँड हुने हो र 9 बजे बाँडफाँड भएको 2 घन्टा नभए 1.5 घन्टाको बिचमा तपाईँहरूले चाहिँ रिजल्ट हेर्न पाउनुहुनेछ। यो एफपिओमा आवेदन दिनेको सङ्ख्या भनेको 17,04,273 जना थियो भने यो एफपिओ पर्ने भनेको चाहिँ मात्र 9,25,046 जनालाई पर्नेछ। सो भोलि बाँडफाँड हुँदैछ, तपाईँहरूलाई यो एफपिओ परोस् भन्ने चाहनुहुन्छ भने कमेन्टतिर ओम लेख्दै गर्नुहोला। अब साथै विकास हाइड्रो पावर कम्पनी लिमिटेडको अपडेटको बारेमा कुरा गरौँ। विकास हाइड्रो पावर कम्पनी लिमिटेडले आज प्रभु क्यापिटललाई सेयर रेजिस्टरको लागि नियुक्त गरेको छ। त्यसैले अब कम्पनीको सेयर अभिलेख राख्ने, सेयर डिम्याट गर्ने, सेयरको नामसारी गर्ने लगायतका सम्पूर्ण कामहरू प्रभु क्यापिटलले गर्नेछ र यो आइपिओ डिमेटमा आउनको लागि चाहिँ अझै पनि तपाईँहरूले कुर्नुपर्ने हुन्छ। भर्खरै सेयर रेजिस्टरको लागि नियुक्त गरेको छ प्रभु क्यापिटललाई भने अब 15 दिन यानि कि 2 हप्तापछि चाहिँ भने जसको आइपिओ परेको छ उहाँहरूको डिमेट खातामा आइपिओ यानि कि सेयर ट्रान्सफर हुनेछ र यो आइपिओ डिमेटमा कुन दिन चाहिँ ट्रान्सफर हुन्छ त्यसको अपडेट आउन साथ म तपाईँहरूलाई त्यसको जानकारी दिने नै छु। र डिमेटमा आइसकेपछि नेप्सेमा लिस्टिङ हुनुपर्ने हुन्छ। नेप्सेमा लिस्टिङ हुनको लागि 1 हप्ता जति टाइम लाग्छ, त्यसपछि भने कारोबार सुरु हुनेछ लिस्टिङ भएको भोलिपल्टदेखि। नेप्सेमा लिस्टिङ भइसकेपछि यसको पहिलो कारोबार यानि कि ओपनिङ प्राइस रेन्ज भनेको 97.43देखि लिएर 292.29को बिचमा पहिलो कारोबार हुनेछ। अहिलेसम्मको अपडेटहरू यति नै रहेको छ। यस्तै अपडेटहरू म तपाईँहरूलाई दिँदै जाने नै छु। अपडेटहरू एकदम फास्ट पाउनको लागि हामीलाई फलो सब्सक्राइब गर्दै गर्नुहोला।